भस्मै हुन्छ क्या बालेनलाई जसले छोयो त्यो भस्म भयो।
तर उनी त स्वतन्त्र
ओलीले सकेन। हिजो उठाएको कुरामा चाहिँ ज्ञानबहादुर शाहीको दम छ, त्यो चाहिँ हामीले सल्युट गर्नै पर्छ।
गरेकै हो यो चाहिँ होइन।
हिम्मत देखाएको हो, त्यत्तिको हिम्मत देखाएको हो। पतनको बाटो रोजे, आजैबाट उनको पतनको बाटो सुरु भयो।
बालेनलाई छोयो त्यो खरानी पनि यहाँ आइरहेको हुन्छ।
ए बालेनलाई जसले जिस्कायो, बालेनलाई जिस्काउनेको चाहिँ तपाईँको हालत के हुन्छ, अरिङ्गालाई जिस्कायो भने के हुन्छ? ज्ञानबहादुर शाहीले हिजो बजेटको सन्दर्भमा संसदमा जे छलफल भएको थियो, छलफलको क्रममा जो सातो खायो नि उनले मन्त्रीको, हेर्नुहोस् धन्य धन्य चाहिँ तपाईँको त्यहाँ उनले त्यो राजेन्द्र लिङ्गदेन र ज्ञानबहादुर शाहीको त्यो हिजोको चाहिँ परिस्थितिमा मन्त्रीले दायाँबायाँ गरेको कठालो समातेको थियो त्यहाँ।
तर तपाईँले प्रायः उहाँलाई विरोध गरेको देखिन्थ्यो नि त्यहाँ दर्शकहरू त्यो हुनुहुन्छ है।
होइन यस्तो होइन, मैले के म यस्तो छ, म जहिले पनि कामको आधारमा, हेर्नुहोस् प्रष्ट कामको आधारमा, मेरो चाहिँ तपाईँको व्यक्तित्वमा कोही पनि थाहै शत्रु छैन हो, मेरो व्यक्तित्वमा कोही पनि थाहै शत्रु छैन, थाहै मित्र पनि छैन।
हिजो सलाम गर्नुभयो तपाईँले, कसरी सलाम गर्नुभयो? यो चाहिँ प्रश्न पारिदिनुहोस्। लाखौँ दर्शकलाई प्रश्न पारिदिनुहोस्।
तर विषयवस्तुको चाहिँ तपाईँको गम्भीरता नबुझेर जब चाहिँ सांसदहरू चाहिँ यो चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ निम्सारो कुराहरू गरिदिन्छन् नि, त्यस पछाडि हामीले विरोध गर्नुपर्ने हुन्छ। हिजो सुमना श्रेष्ठको ड्रेसको कुरा गर्नुभयो उहाँले, आन्दोलनको क्रममा वर्दी खोलेर आइजे भनेर बिचरो त्यो चाहिँ तपाईँ जवानलाई सिङ्गल सिङ्गल भिड्छु भनिसके पछाडि यो लठुवालाई पनि बेकार बोकिएछ भन्ने लाग्यो त्यति बेला।
हो, सिङ्गल सिङ्गल भिड्ने।
भनेकै हो त्यति बेला चुनावको बेला फेरि हामीले बोकेर जितायो फेरि ज्ञानबहादुर शाहीलाई। हेर्नुहोस् अब अहिले हिजोको त्यो चाहिँ बजेट भनेको त सन्तुलित हुनुपर्छ नि, समानुपातिक हुनु पर्दैन। जुम्लामा किन बजेट नजाने? जुम्ला नेपाल होइन, जुम्लाको जनताले 46वटा शीर्षमा कर तिरेको छैन, झापाकोले मात्रै तिर्या हो कर, चितवनको अथवा गोर्खाले मात्रै तिर्या हो, अथवा चाहिँ तपाईँको चाहिँ रुकुम रोल्पाकोले मात्रै तिर्या हो।
एकदम
त्यस कारणले गर्दाखेरि चाहिँ हिजो उठाएको कुरामा चाहिँ दम छ है, हिजो उठाएको कुरामा चाहिँ ज्ञानबहादुर शाहीको दम छ, त्यो चाहिँ हामीले सल्युट गर्नै पर्छ।
गरेकै हो यो चाहिँ होइन।
हिम्मत देखाएको हो, त्यत्तिको हिम्मत देखाएको हो। हेर्नुहोस् जिउँदो छोराले मात्रै देखाउँछ त्यत्तिको हिम्मत। हेर्नुहोस् तर बेला बेला चिप्लिनु भएन, बेला बेला चिप्ल्यो भने त्यो तपाईँको त्यो थुतुनो चिप्लिँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यसले कति पुस्ता हान्छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ हो हिजोको लाइन जस्तो जानु पऱ्यो, जनताको कुरा बोल्नु पऱ्यो क्या, व्यक्तिको चियो चिर्चो गरेर थुथुरो तुथुरो किन गर्नु पऱ्यो?
हिजोको लाइन जस्तो जानु पऱ्यो अब।
अस्ति चाहिँ तपाईँको चाहिँ चिनिया एकजना विदेश मन्त्री नेपाल आउँदाखेरि त्यो स्कर्ट लाएर आएन, अनि चिनिया विदेश मन्त्री त्यत्रो संसारको पहिलो मुलुक हुन लागिसक्यो विकासको हिसाबले, समृद्धिको हिसाबले, उनीहरू स्कर्ट लाएर हिँड्न हुने, अनि हाम्रो चाहिँ स्कर्ट लाउँदाखेरि, प्यान्ट लाउँदाखेरि, सर्ट लाउँदाखेरि, अनि झोला आफैले बोक्दाखेरि क्या अनि थुथुरो थुथुरो गर्नुपर्छ त, चियो चर्चा गर्नुपर्छ।
सबै आउँछ त्यसै गरी।
यो विषयमा चाहिँ हामीले भने हो। हेर्नुहोस् अनि यो देश आजसम्म कसले बेच्यायो? यो देश बेचेको दह्रो सुरुवाल ढाकटोपी लाउने होइन, अधिकांश पूर्व प्रधानमन्त्रीहरू सबै हेर्नुहोस्, सबैले दह्रो सुरुवाल ढाकटोपी लाउँछ। शेरबहादुर देउवा दह्रो सुरुवाल ढाका टोपी, लोकेन्द्र बहादुरहरू, सूर्यबहादुरहरू, गिरिजाप्रसाद कोइरालाले कहिले पनि तपाईँले देख्नुभयो सर्ट प्यान्ट लगाएको? जसले पनि दह्रो सुरुवाल ढाका टोपी। सबै सन्धि सम्झौता कसले गरे? महाकाली बेच्नेको शेरबहादुर, शेरबहादुरले हेर्नु त जहिले पनि के लाउँछ? दह्रो सुरुवाल लाउँछ।
दरसुवा लाएर मात्रै हुँदो रहेछ भन्ने कुरा हो यो।
हो मैले के भने भन्दा बाहिर देखाउनको निमित्त राष्ट्रवादी देखिने, हेर्नुहोस् है, अनि त्यस पछाडि चाहिँ त्यही राष्ट्रवादीको खोल ओढेर चाहिँ राष्ट्रघात गर्ने। तर त मान्छेले काम हेर्नुपर्छ, ड्रेस होइन। हेर्नुहोस् काम हेरौँ क्या, ड्रेस अप त मान्छेले लाउनै नहुने त लाएको छैन नि, पारदर्शी पनि लाएको छैन अथवा अशोभनीय पनि लाएको छैन। उनलाई पनि त शिक्षा मन्त्री भइसके पछाडि यत्तिको लाउनुपर्छ भन्ने त थाहा छैन र, थाहा छैन त्यो कुरा त। तर मान्छे ड्रेसअप भनेको मान्छेलाई कम्फर्टेबल हुन लाउने
हिजो शाहीले तर केपी ओलीलाई त भने स्पष्टीकरण चाहियो, किन त्यस्तो धेरै बजेट गयो त्यहाँ अन्त गएन हो।
सही कुरा हो त्यो। झापामै पनि लिङ्गदेनकोमा छैन बजेट।
हिजो च्यात्ति परेको स्थिति आए हो, त्यस्तो बिजोको स्थिति
झापै हेर्नु न, लिङ्गदेनको झापा होइन त हो, लिङ्गदेनकोमा बजेट छैन, अनि ओलीकोमा चाहिँ तपाईँको चाहिँ अर्बौँ अर्ब बजेट। यता जुम्लामा बजेट छैन, कर्णाली सिङ्गो कर्णालीको भन्दा बजेट बढी बजेट भौतिक पूर्वाधार मन्त्रीको चाहिँ श्रीमान श्रीमतीको निर्वाचन क्षेत्रमा। ल हेर्नुहोस् के यो देश चाहिँ, यो देश प्रधानमन्त्री, अर्थमन्त्री र भौतिक पूर्वाधार मन्त्रीको बाउबाजेको बकौती हो त।
अहिलेसम्म यस्तै भइरह्यो।
दाइजोमा आएको सम्पत्ति हो बजेट भनेको, वर्षमानको दाइजोमा आएको सम्पत्ति हो, भौतिक पूर्वाधार मन्त्रीको दाइजोमा आएको सम्पत्ति हो, जुली महत्त्वको दाइजोमा आएको सम्पत्ति हो त्यो। त्यस कारणले गर्दाखेरि यो भन्नु स्वाभाविक थियो, भन्नै पर्थ्यो। म जस्तो भएको भए त राजनीति जस्तो त्यो रोस्टरमा बसेर होइन, मन्त्रीकै मुखमा गएर त्यही गरेर चाहिँ तपाईँको चाहिँ बजाइदिन्थेँ।
साँच्चै हातमा चाहिँ उज्याउनु खोजे हिजो गर्न सकेन नि के।
हेर्नुहोस् त्यही हो, त्यो बजेटको पुस्तकले हातै त के हाल्नु, बजेटकै चाहिँ तपाईँ त्यो पुस्तकले ड्याममै बजाइदिनु पर्थ्यो मुखमा, यो पनि खा भनेर क्या, यो पनि खा, बाँकी यति छ हेर्नुहोस्, यो पनि खा, 9 अरबले पुगेन यति पनि खाइदियो भनेर बजाइदिनु पर्छ।
यो त परापूर्वकालदेखि यस्तो भएछ होइन। कोची
हेर्नुहोस् होइन भने त बजेट भनेको यो देश भौतिक पूर्वाधार मन्त्री भनेको, सङ्घीय मन्त्री भनेको 77 जिल्लाको मन्त्री हो, आफ्नो निर्वाचन क्षेत्रको मात्रै मन्त्री होइन। र प्रधानमन्त्री भनेको 77 जिल्ला प्रधानमन्त्री हो। त्यसमा पनि बजेट त झन् कस्तो हुनुपर्छ भन्दा समानुपातिक ढङ्गले, त्यसमा पनि जस्तै काठमाडौँलाई धेरै बजेटको आवश्यकतै पर्दैन, महानगरपालिका छ हेर्नुहोस्, अरू नगरपालिकाहरू छ, झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ एउटा मन्त्रालयको बजेट त महानगरपालिका बजेट हुन्छ हेर्नुहोस्। त्यो गर्दा काठमाडौँलाई बजेटै चाहिँदैन सङ्घीय सरकारको, खासै हुने हो भने त्यो चितवनलाई पनि धेरै कम भयो हुन्छ हो।
मतलब समानता छैन बजेटमा, होइन? लामो समयदेखि छैन नि।
तर पूर्वको ताप्लेजुङलाई र पश्चिमको दार्चुलालाई बढी बजेट चाहिन्छ क्या हेर्नुहोस्। अनि तराईमा त्यत्रो बजेट लाने, अनि पुल बनाउने पप्पुले बनाएको पुल हेर्नुहोस् त कस्तो, अहिले पप्पु कहाँ छन्? पप्पु कहाँ छन् त अहिले? जेलमा होइन? त्यत्रो पुल बनाए पप्पुले, सबै भाँसिएर गयो, अहिले लास्टमा जेल भन्नु पऱ्यो पप्पु। हेर्नुहोस् परिस्थिति त्यस्तो आयो क्या होइन।
होइन, अब अहिले काङ्ग्रेसका धेरै पटक अर्थमन्त्री सुन्दै अर्थमन्त्री सधैँ भएका भन्ने देखिन्छ नि, डाक्टर रामशरण महत, प्रकाश महत हिजो बोल्दै थिए समानता भएन, उनले अहिलेसम्म के के गरेछन्, हो यो के हो भन्दै थियो नि यहाँ।
अनि त्यो पनि काल पल्क्या, उसलाई पनि काल पल्क्या हो नि। उसको पाला नुवाकोटै नुवाकोट थुपारे बजेट चाहिँ सबै। उनी अर्थमन्त्री भयो बेला बजेट डडेलधुरा र नुवाकोट बाहेक अन्त जाँदै गएन हेर्नुहोस्। एक भारी डडेलधुरा, अर्को एक भारी नुवाकोट।
र अहिले आएर त्यो बोल्न संसद
त्यति बेला ओली र प्रचण्ड यस्तरी रुवाएको थिए हेर्नुहोस्। अहिले जसरी चाहिँ अरू रोए हेर्नुहोस्, अब अहिले उराउनु पऱ्यो। त्यहाँदेखि यो के हो भन्दा कहिले सासूको पालो कहिले बुहारीको पालो भने त्यही हो कि हो, खालि जनता चाहिँ मार्नु।
सधैँ जनता चाहिँ मारमा जे भए नि।
हेर्नुहोस्, जनता चाहिँ बिहान उठेदेखि बेलुका सुत्ने बेलामा पनि कर तिर्नुपर्छ, 46वटा शीर्षकमा कर तिर्नुपर्ने, संसारको सबभन्दा बढी शीर्षकमा कर तिर्नुपर्ने मुलुक नेपाल। अनि त्यस पछाडि चाहिँ ज्ञानेन्द्र शाही बोल्न पर्दैन त, बोल्नुपर्छ। यो चाहिँ सही कुरा गरे उनले, जनताको आवाज बोलेका छन् हिजो। राजेन्द्र लिङ्गदेनकै कुरा चाहिँ जनताले पत्याएन। राजेन्द्र लिङ्गदेनकै कुरा चाहिँ किन जनताले पत्याएन भन्दा अरूलाई चोर भन्ने, आफै फेरि त्यो चोरको बुई चढेर उप प्रधानमन्त्री खान जाने दौरा सुरुवाल लाएर, त्यही भएर उनकै कुरा चाहिँ पत्याएन, किन उनी टेस्टेड भयो नि त।
त्यो कुराले
तर ज्ञानबहादुर शाहीलाई चाहिँ अब एकपटक हेर्न पाएँ बाँकी छ क्या, टेस्ट त गरेको छैनौँ नि हामीले कहिले पनि। एकचोटि मन्त्री हुनुहुने, त्यस पछाडि टेस्ट हुन्छ, त्यस पछाडि उनले जनताको पक्षमा कस्तो काम गर्दैछ त्यो हेरौँ न, न जुम्लै मात्रै जान्छ कि बजेट त्यति बेला, त्यो हेर्न पनि त बाँकी छ नि, छैन त? उनी अथवा सहरी विकास मन्त्री होला, भौतिक पूर्वाधार मन्त्री होलान्, अनि बजेट कसरी उनले हाल्लान् हो यो हेर्न बाँकी भएको कारणले गर्दा एकपटकलाई चाहिँ हामीले ज्ञानबहादुर शाहीले भनेको कुरा हामीले सुनिदिनुपर्छ। र उनले हिजो जे भनेका छन् सही कुरा गरेका छन्। हिजोको त्यत्तिको दम हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस त लाजको पसार भइहाल्यो, राजेन्द्र लिङ्गदेन रोस्टरमा उफ्रिने, ज्ञानबहादुर शाहीले चेतावनी दिने, काङ्ग्रेस ताली बजाउने, ढ्याप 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 गर्ने।
च्यातिनु
हेर्नुहोस् त काङ्ग्रेसको बिचरा काङ्ग्रेस, बिचरा काङ्ग्रेस के हो, हेर्नुहोस् त बिचरा काङ्ग्रेसको त्यस्तो छ अवस्था।
मनमा के लाग्यो होला त?
किनभने बोल्नु पनि कसरी बोल्नु काङ्ग्रेस, अघिल्लो दिनै फेरि चाहिँ समितिको बैठकमा एनजिओ छिराएको छ, खाजा खाएको छ, काम बुझाएको छ, के गरेको छ, हेर्नुहोस् काङ्ग्रेसको बोली बन्द भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति भएको छ। हिजो गरेको कुरामा चाहिँ हामीले ज्ञानबहादुर शाहीलाई सल्युटै गर्नुपर्छ।
अब यतापट्टि रवि लामिछाने गृहमन्त्रीको हैसियतमा यहाँ विवाद भइरहेछ, जस्तै उनले अथवा उनका मन्त्री खेलकुद मन्त्रीले खल्तीमा राजीनामा बोक्नु परेको छ भन्ने कुरालाई उडाउन थालेका छन् काङ्ग्रेसकै सांसदले, हो? यो कुरा त पेचिलो हो कि क्या हो?
अब यस्तो छ, यो चाहिँ के हो भन्दा मैले भने यो कुरा सबभन्दा पहिला गृहमन्त्रीले भेटेर आइसके पछाडि यो चाहिँ सरकारको चाहिँ तपाईँको एउटा पार्टीको चाहिँ सहकारी दलको हैसियतले चारवटा मन्त्री चाहिँ सरकारमा बसिसके पछाडि प्रधानमन्त्रीले जुनसुकै काममा पनि हस्तक्षेप गर्न हुँदैन। हेर्नुहोस्, प्रधानमन्त्रीले जुनसुकै निर्णयमा हस्तक्षेप गर्ने भए पछाडि गृह मन्त्रालयको काममा नि हस्तक्षेप गर्ने, खेलकुदमा नि हस्तक्षेप, श्रममा नि हस्तक्षेप, शिक्षामा नि हस्तक्षेप गर्ने भइसके पछाडि राजसभाको मन्त्रीको के अर्थ? त्यसले गर्दा राजीनामा दिनुपर्छ भने मैले भने उहाँलाई त्यति बेला हो।
केही गर्न नपाएमा।
तपाईँलाई कुस्ती खेल्न जा भन्ने, तर हात खुट्टा बाँधिदिने, डड्याएर छोडिदिने के काम थियो? हात खुट्टा बाँधेर डल्ल्याएर छोडेर कुस्ती खेल्न गएको जा भनेर हुन्छ? त्यस कारणले गर्दाखेरि यो हुँदैन। यदि कुस्ती खेल्न मैदानमा पठाउने हो भने उसलाई तन्दुरुस्त बनाएर चाहिँ तपाईँको चाहिँ पठाउनुपर्छ, जोन सेना जस्तो बनाएर पठाउनुपर्छ, ऱ्यान्डी ओटम जस्तो बनाएर पठाउनुपर्छ, अन्डरटेकर जस्तो बनाएर पठाउनुपर्छ। होइन भने उसले विजय हासिल गरेर आउन सक्दैन। त्यस कारण त मन्त्री भनेको त्यही हो। मन्त्री उसको फुल आफ्नो मन्त्रालय अन्तर्गत उसले फुल काम कारबाही गर्न पाउनुपर्छ क्या, फुल एक्सर्साइज गर्न पाउनुपर्छ उसले मन्त्रालयमा। कामको एक्सर्साइज गर्न पाएन भने अब हेर्नुहोस् त अस्ति के भयो, भिसीको नियुक्तिमा प्रचण्डले भने ए अन्तर्राष्ट्रिय हिसाबले नेपालका नागरिकहरू जो विदेशमा पनि छन् उनीहरूबाट आह्वान गरिन्छ दरखास्त, अनि त्यस पछाडि त्यसकै आधारमा चाहिँ नियुक्ति गरिन्छ भने होइन। पछि के भयो लास्टमा पार्टीको एउटा लठुवा कार्यकर्तालाई लगेर भिसी बनाएन टियुको।
सबै थाहा भयो नि। पार्टीको एउटा विभागको लठुवा कार्यकर्तालाई लगेर भिसी बनाए, अनि त्यो किन भन्नु परेको थियो? अनि विज्ञापन किन जारी गर्नु परेको थियो? त्यत्रो खर्च गरेर हाम्रो पैसा हो नि त्यो विज्ञापन त दरखास्तको निमित्त आह्वान गरेको थियो जुन गोर्खापत्रमा, त्यो हाम्रो पैसा होइन, फेरि दोहोऱ्याएर गरेको। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति हुँदाहुँदै पनि शिक्षा मन्त्रीले रेक्टर रजिस्ट्रारको सन्दर्भमा चाहिँ यो चाहिँ पार्टीभन्दा बाहिरबाट निष्पक्ष ढङ्गले गर्नुभयो भनेर धेरै पूर्व भिसीहरूले आएर बधाई दिए। हेर्नुहोस्, चान्सलरहरूले आएर बधाई दिए। त्यस कारणले गर्दा अब मैले सुनेअनुसार प्रधानमन्त्रीज्यू अनि त्यस पछाडिदेखि एमालेको नेता केपी शर्मा ओलीज्यू अहिले दुईजनाले मात्र सरकार चलाइरहेछ र उनीहरूको हस्तक्षेप चाहिँ तपाईँको चाहिँ थेगी नसक्नु छ, गृह मन्त्रालयमा पनि थेगी नसक्नु छ, शिक्षामा श्रममा चाहिँ तपाईँको चाहिँ खेलकुदमा थेगी नसक्नु छ।
अब यहाँ गृहको कुरा गर्दा
अनि त्यस पछाडि अनि राजीनामा बोकेर हिँड्नु पऱ्यो नि त। हेर्नुहोस्, जनताले भोलि के भन्छन्, सरकारमा त गयो ठिक छ, राम्रो काम गरौला भन्ने हामीले अपेक्षा गरेका थियौँ, काम त त्यही देखियो नि त खै भन्यो भने अनि जनतामा जानु परेन। हामीले यो राम्रो काम गर्न खोज्दाखेरि प्रधानमन्त्रीले चाहिँ अप्ठ्यारो अथवा बाधा अवरोध सिर्जना गरेको कारणले गर्दा राजीनामा दियौँ भनेर राजीनामा लेखेर जानु पर्दैन।
होइन, यहाँ कुरा चर्चा हो क्या, गृहको कुरा गर्दा यहाँ आज कान्तिपुरले हाइलाइटेड लेखिरहेको छ न्युजहरूमा, आइजिपी हटाउने कसरतमा गृहमन्त्री लामिछाने, लामिछानेको कार्यशैलीले प्रधानमन्त्रीदेखि गृहका उच्च अधिकारीसम्म हैरान भनेर भनिरहेको छ। गृहमन्त्री रवि लामिछाने त हैरान पारिसकेको छ नि त यहाँ।
होइन, यस्तो छ यो चाहिँ।
यो आयो नि कुरा
अब यो बाह्र भाइले रविको विरुद्धमा हो, बाह्र भाइले रविको विरुद्धमा के न्युज लेखौँ के न्युज लेखौँ भइरहेछ।
कान्तिपुरकै टाइटलले पढ्दैछु म यहाँ।
त्यसमा पनि उनलाई असफल बनाउनको निमित्त उनकै मातहतमा रहेको प्रहरीको प्रमुख र उनको विवाद सिर्जना गरिदिउँ उनीबिच। यो बाह्र भाइको डिजाइन हो, ग्रान्ड डिजाइन। नास्ताले लेखेको थियो, हिजो रातो पार्टीले लेख्यो, आज कान्तिपुरले लेख्यो, भोलि अब कुन कुन पार्टीहरूले लेख्छ यहाँ हेर्नुहोस् यही न्युज।
आज कान्तिपुर हो।
त्यही गर्दा यो न्युज कपोकल्पित भ्रामक र चाहिँ तपाईँको चाहिँ अनर्गल हो एउटा। दोस्रो कुरा चाहिँ यदि नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा उठाएर चाहिँ जनास्थाले लेखेको थियो न्युजमा, नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेको आइजिपी चाहिँ त्यति बेला अपराध अनुसन्धानमा हुनुभएको र उहाँले फाइल लुकाएको यस्तो के कुरा चाहिँ उनले त्यहाँ जोडेको छ हेर्नुहोस्। र त्यति बेलाको सचिव, गृह सचिव पनि कारबाहीमा पर्ने, त्यति बेलाको गृहमन्त्री पनि कारबाहीमा पर्ने, अनि त्यति बेलाको चाहिँ अपराध अनुसन्धानको चाहिँ तपाईँको चाहिँ प्रमुख अहिलेको जो आइजिपी हुनुहुन्छ उहाँले फाइल लुकाएको मान्छे चाहिँ कारबाही नपर्ने भन्ने आशयको जनआस्थाको लेख छ हेर्नुहोस् है। हो त्यही लेखमा आधारित भएर हिजो रातो पार्टीले लेख्यो, आज कान्तिपुरले लेख्यो। यदि अनुसन्धान गर्दै जाँदाखेरि त्यो सत्य हो भने त अब यहाँ पूर्व प्रधानमन्त्रीहरूलाई त कारबाही गरेर चाहिँ जेल पठाउनु पर्ने हुनसक्छ। बालन जस्तो चाहिँ साँच्चीकै नयाँ चाहिँ आउने हो भने उनले भनिसके त, साँच्चीकै नयाँ आयो र गिरिबन्धुको फाइल पल्टायो भने त केपी ओलीज्यू फेरि 14 के हो भनेको छैन बालन शाहले अस्ति। अनि त्यो पछि छ भने त अरूको पनि त्यो हुनसक्छ, तर निष्पक्ष छानबिन हुनपर्छ। कसैप्रति चाहिँ आग्रह पूर्वाग्रहको भावले काम गर्नु हुँदैन। अब अहिले यो बाह्र भाइको चाहिँ तपाईँको यो चाहिँ के हो भन्दा, यो खेलोमेसो के हो भन्दा उनीहरूको खेती नै भएको छ। कसरी हुन्छ अब यिनीहरूले चाहिँ अब अहिले गृहमन्त्रीज्यू र आइजिपीको सम्बन्ध दरार ल्याउने काम गरे, जबकि आज एउटै कार्यक्रममा गृहमन्त्री आइजिपी सँगसँगै योगा गरेको चाहिँ डान्स गरेको भिडियो आयो होइन।
देखियो देखियो।
त्यस कारणले गर्दाखेरि यसमा कुनै पनि सत्यता छैन, यो थाहा भइहाल्यो, प्रमाणित भइहाल्यो। अर्को कुरो अब सशस्त्र पनि गृह मन्त्रालय अन्तर्गत हुन्छ, सशस्त्रको प्रमुखसँग पनि उनले चाहिँ जोड दिन सक्छ, कर्मचारी तन्त्रसँग जोड दिन सक्छ, गृह सचिवसँग टसल गराइदिन सक्छ। उनीहरूको कामै के छ भन्दा कसरी हुन्छ गृहमन्त्री रवि लामिछानेलाई चाहिँ सिद्ध्याउने, उनलाई चाहिँ तपाईँको राजनीति अथवा चाहिँ यो गृहमन्त्रीको पदबाट बर्खास्त गर्ने, किन भन्दा सेटिङ गर्न पाइएन। त्यस कारण यति नियतले यिनीहरू यसरी चाहिँ लहटिरहेछन् र दैनिक जस्तो लहटिरहेछन्, तर यसले कुनै पनि लचारपाटो लाउँदैन। गृहमन्त्री रवि लामिछाने जुन हिसाबले आफ्नो काम कारबाहीमा अडिग भएर अगाडि बढिरहनु भएको छ, यो जनताले मूल्याङ्कन गरेका छन्। यो बाह्र कुरा कसैले पत्याउँदैन, कसैले पत्याउँदैन।
तर अब अन्तिममा ठुल्ठुला माछा जीवी राई अनेक कुरा गर्ने हो भने त अरब अरबका कुरा त के के दिनपछि आइरहेको थिए। सहकारीका कहीँ कहीँबाट बचत अपचलन भएका बचत रकम फिर्ता भन्ने कुरा यहाँ समाचार आउनु देखेका छु म। यो सकारात्मक कुरा हो अथवा यो स्टन्ट भइरहेछ?
अब तपाईँ स्टन्ट भन्नुहुन्छ भने तपाईँ त्यो व्यक्तिगत कुरा भयो होइन, होइन भने जो चाहिँ समिति बनेको थियो संसदीय समिति, संसदीय समितिले पनि भन्यो दुईवटा सहकारीको चाहिँ पैसा फिर्ता, यही भने होइन, संसदीय समितिको हिजो निर्णय आएन। अनि अरू 20वटा सहकारीको सन्दर्भमा चाहिँ अध्ययन गरिरहेछौँ, यही कुरो आएन हिजो। अनि कसरी चाहिँ स्ट्यान्ड हुन्छ त फेरि?
त्यहाँ राजसभाको मात्रै सांसद छ र त्यहाँ एमालेको सांसद छ, माओवादीको छ, काङ्ग्रेसको छ, राप्रपाको छ, अनि सबै मिलेर चाहिँ गरेको चाहिँ निर्णय होइन त्यो समितिको प्रतिवेदन भनेको होइन। अनि समितिको प्रतिवेदन चाहिँ त्यो चाहिँ स्ट्यान्ड हुनसक्छ र त्यो गर्दाखेरि काम भइरहेछ, काम भइरहेछ, काम द्रुत गतिमा भइरहेछ, फास्ट ट्र्याकमा। हेर्नुहोस्, स्काई रकेटिङ स्पिडमा काम भइरहेछ। त्यस कारणले गर्दाखेरि यो अनर्गल प्रचार गरेर फेरि चाहिँ तपाईँको चाहिँ रासपालाई सरकारबाट कसरी चाहिँ तपाईँको यो के मात्र यिनीहरूको उद्देश्य के छ भन्दा रासपालाई चाहिँ दिगदार बनाउने, त्यसपछि ऊ सरकारबाट बाहिरिन्छ अनि विकल्प खोज्छ। हेर्नुहोस्, विकल्प खुल्यो नि त्यस पछाडि काङ्ग्रेस र एमाले हो कि काङ्ग्रेस र माओवादी हो कि अथवा राप्रपा समेत मिलाउने हो कि, यो विकल्प खोल्नको निमित्त चाहिँ यिनीहरूले नयाँ दल यिनीहरूलाई चाहिँ चिड्याउँदा चिड्याउँदै सिद्ध्याइदिउँ भन्ने यिनीहरूलाई परेको छ। तर के हो भन्दा त्यो कुरा चाहिँ जनताले मान्दैनन्। अहिले जनताले काम खोजेका छन्, कामको हिसाबले 100 दिनमा गृहमन्त्री र शिक्षा मन्त्रीले डिस्टिङसन प्राप्त गरिसक्नु भएको छ। अरूको सन्दर्भमा केही पास भएको छन्, अधिकांश फेल छन्।
फेलै छन् भन्न सकिन्छ तपाईँ।
हेर्नु, फेलै छन्। हेर्नुहोस्, अधिकांश फेल छन्। अब नामै सुनिएको छैन। हेर्नुहोस्, कतिको मन्त्रीको नामै अब तपाईँले अलि मलाई महिला बालबालिका मन्त्री को हो भन्नु भने म भन्न सक्दिनँ। हेर्नुहोस्, को हो को, हेर्नुहोस्, यत्रो जुङ्गामुठे त होला, त्यो थाहा छ मलाई, त्यो महिला त पक्कै छैन, त्यो जुङ्गामुठे नै छ महिला बालबालिका मन्त्रीमा, तर कुन पार्टीको छ त्यो मलाई थाहा छैन।
रक्षा मन्त्री को थाहा छैन अहिले।
ल हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो मन्त्रीहरूको काम कारबाहीको कुरा र रासपाको सरकारको कुरा अनि रासपा सरकारबाट बाहिरिने कुरा, राजीनामा पत्रको कुराहरू चाहिँ के हो भन्दा यो चाहिँ कसरी हुन्छ, यिनीहरूलाई सरकारबाट बाहिर हुन पायो भने अनि आफ्नो भाग सुरक्षित गर्ने खेलोमेसो मात्रै हो। यो अरू कुनै पनि त्यो जनताको मायाले हुँदैन क्या। हेर्नुहोस्, त्यो जनताको मायाले कसले काम गरेको छ क्या? चेत भएको मान्छे चाहिँ सब विदेशमा छ। हेर्नुहोस्, अनि अचेत मान्छेको मात्रै फ्याक्ट्री भएको छ देश अहिले। बुढाबुढी भनेको के हो त? अचेत होइन त, वृद्धाश्रम जस्तो भएको छ। चेत भएको बुद्धि भएको सबै विदेशमा छ, बल भएको दुवै कतारमा छ। अनि अचेत मान्छेको बिचमा यिनीहरूले राजनीति गर्न पाएछन्। त्यही भएर चाहिँ यिनीहरू चाहिँ तपाईँको चाहिँ आजसम्म पनि उनले आफैले आफैलाई चाहिँ सफल ठानिरहेछन्। तर एक दिन त्यस्तो समय आउँछ जो बालेन शाहले भने जस्तै साँच्चीकै जिउँदो आउँछ र साँच्चीकै नयाँ आउँछ, त्यस पछाडि यिनीहरूको चाहिँ तपाईँको चाहिँ के हविगत हुन्छ त्यो हेर्दै जाउँ।
संसदमा अमरेश कुमार सिंहले बालेन शाहलाई अत्यन्तै ठुलो किसिमको एउटा एट्याक हाने। संसदमा अमरेश कुमार सिंहले बालेन शाहलाई अत्यन्तै ठुलो किसिमको एउटा एट्याक हाने, यसलाई धम्की पनि भन्न सकिन्छ अथवा उनले एउटा विरोध गरे जबकि यो सोचिएको थिएन। उनले उदाहरण दिँदै बालेन शाहले सिकाएको हो, उनकै घरमा लगेर कबाडी सामान लगेर राख्नु भनेर सम्पूर्ण उहाँ सङ्गठनका कर्ताहरूलाई उनले आह्वान गरे, सहयोग गर्छन् भन्ने कुरा सहित गरे। अमरेश र बालेनको यो कुरा लिएर बालेन शाहले त कुरा केही गरेका छैनन्। अमरेशले यसरी गर्नु र कबाडी व्यवसायीसँगको भएको आन्दोलनलाई हेर्ने हो भने अमरेश किन तातिए यसरी भन्नुहोस् त।
अब अमरेश कुमार सिंह पनि तराईको, बालेन शाह पनि तराईको तेली शाह, हालाकि उनी काठमाडौँ आएर बसे होइन, उनको बाबाबाजे नै काठमाडौँमा आएर बसे पछाडि उनी काठमाडौँको स्थानीय जस्तो भए। अनि हिजो अमरेश कुमार सिंहहरू बालेन शाहको तारिफ गर्थे, आज चाहिँ कबाडीवालाहरू जो छन् उनीहरू चाहिँ धेरै तराईको, त्यसमा पनि त्योभन्दा बढी चाहिँ बाहिरको, हेर्नुहोस् नेपालको सिमाना पारीका। अनि उनलाई किन चाहिँ तपाईँको चाहिँ काठमाडौँको चाहिँ जनताको भन्दा पनि तिनीहरूको माया लाग्यो भन्ने कुरा चाहिँ एउटा प्रश्न छ। हेर्नुहोस्, दोस्रो कुरा चाहिँ अमरेश कुमार सिंहले चाहिँ जुन कुरा आज बोले, हिजो अस्तिका दिनमा अमरेश कुमार सिंहले विभिन्न प्रकरणमा प्रचण्डको घडीका कुराहरूदेखि लिएर होइन, पापाको छोरी भन्ने होइन, पापाको चाहिँ तपाईँको परी भन्ने के के भनेर चाहिँ एउटा लोकप्रियता उनले कमाएको थिए। हेर्नुहोस्, राष्ट्रिय भाउजू भन्ने, महारानी भन्ने, राष्ट्रिय भाउजू महारानी भन्ने अनेक गरे हो हो, हेर्नुहोस् त्यो भनेको हेर्नुहोस्।
चर्चित भएका थिए नि, तपाईँ नै होइन जिउँदो छोरो अमरेश भन्ने त्यो विषयहरूमा।
तर अहिले यति चाँडै नै यो बरफ पग्ले जस्तो के पग्लेर उनी चाहिँ तपाईँको सकिन्छन् भन्ने मैले यो गर्मीमा मैले यो कल्पना गरेको थिइनँ।
यो गर्मीमा
हेर्नुहोस्, त्यहाँदेखि आज चाहिँ अमरेश कुमार सिंहको जुन अभिव्यक्ति छ, यो अभिव्यक्ति चाहिँ नितान्त यो बालेन शाह विरुद्धको अभिव्यक्ति हो। र बालेन शाह विरुद्धको अभिव्यक्ति भइसके पछाडि अब अमरेश कुमार सिंहको नि अब हामीले हिसाब किताब लिनुपर्छ। अमरेश कुमार सिंहको अब एक एक हामीले चाहिँ हिसाब किताब लिनुपर्छ। हेर्नुहोस्, किन भन्दा उनलाई जुन हिसाबले चाहिँ तपाईँको यो जनताले पत्याए, आज उनी त्यो ठाउँबाट आफूलाई चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ गिराउन चाहिँ तपाईँको चाहिँ पनि पछि हटेनन्। त्यहाँदेखि म त के भन्छु भन्दा हिजो कबाडीवालाहरूको चाहिँ आन्दोलन देखियो। हेर्नुहोस्, हुन त कबाडीवालाहरूको पनि केही दैनिक रोजीरोटी चलेको छ, राम्रै कमाएका पनि छन्, बालबच्चा पढाएका पनि छ, एउटा कुरो भयो।
हो।
तर महानगरपालिकाले त व्यवस्थित गर्छु भने हो नि, कबाडीको कामै गर्न दिन्न त भने होइन। अनि यस्तो सुन्दर सहर छ, सहरको बिचमा कबाडीको गोदाम छ। हेर्नुहोस्, विद्यालयको छेउमा कबाडीको गोदाम छ। हेर्नुहोस्, कति ठाउँमा कबाडीबाट आगो लागिरहेको छ। हेर्नुहोस्, अनि यसलाई त सहरभन्दा बाहिर लान पर्ने अथवा विधिवत रूपमा दर्ता भएर गर्न पर्ने यी कुराहरू होला नि त। त्यो गरौँ भन्दाखेरि चाहिँ तपाईँको समय दिएर बालेन शाहले यहाँबाट विस्थापित हो है तिमीहरू भन्दाखेरि कबाडीवालाहरू बालेन शाहको विरुद्धमा आन्दोलन गर्ने, अमरेश कुमार सिंह प्रभु शाहहरू चाहिँ फेरि बालेन शाहको विरुद्धमा जाने, जो गतिविधि गरिरहेका छन् यसले के देखिन्छ भन्दा अब म त बालेन शाहलाई के भन्छु भन्दा काठमाडौँबाट टोटली कबाडीवाला लहट्नुपर्छ, अब टोटली लहट्नै पर्छ, अनि लहट्नै पर्छ, विस्थापित गरिदिनुपर्छ।
टोटल्ली यो भन्न सकिन्छ?
आन्दोलनमा आएकाहरू र आन्दोलनमा आएकाहरूले बालेन शाहको विरुद्धमा गरेका त्यो चाहिँ नाराबाजीहरू सुन्नुहोस् त तपाईँले। किन अब यो काम काठमाडौँ महानगरपालिकाले नै हप्तामा दिन छुट्याएर चाहिँ तपाईँको यो फोहोर उठाएको जस्तै कबाडी पनि उठाउनुपर्छ कि महानगरपालिकाले। यो त महानगरपालिकाले त यो त मोहरलाई चाहिँ तपाईँ धेरै हुन्छ नि। हेर्नुहोस्, यो त चाहिँ तपाईँको चाहिँ राम्रो आम्दानी स्रोत हो।
यो फोहोरलाई मोहर बनाउन सकिन्छ।
यो फोहोरलाई, यो चाहिँ कबाडीलाई चाहिँ मोहरमा परिवर्तन गर्न सकिन्छ। त्यस कारणले गर्दा जसरी हप्ताको 2 दिन भनेर फोहोर उठाएको छ महानगरपालिकाले, त्यसरी नै हरेक घरबाट कबाडी चाहिँ किनेर उठायो भने अनि बल्ल यिनीहरूले देख्छ क्या त्यो महानगरपालिका के हो, बालेन शाह भन्ने कुरा के हो। एउटा दोस्रो कुरो, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले पनि हेर्नु न कति अव्यवस्थित छ भन्दा हरेक दिन बिहान 5 बजे 4 बजे कबाडीवाला कराउँदै आइपुग्छ घरहरूमा। हेर्नुहोस्, मान्छेको चाहिँ निन्द्रै डिस्टर्ब भइरहेको हुन्छ।
एकदम त्यो त दिउँसो
एउटा मात्रै होइन, त्यो लाइन लाएर फेरि कराउँदै, हेर्नुहोस् है, मिनटै पछि त्यो भइरहेको हुन्छ।
मिनट पछि होइन।
यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, एउटा यदि महानगरपालिकाले नगर्ने हो भने पनि यो कबाडी चाहिँ उठाउन चाहिँ हप्ताको 2 दिन मात्र दिने भनेर सीमित समय तोकिदिनुपर्छ। जहिले पनि डिस्टर्ब गर्न पाइन्छ। स्कुलको वरिपरि गएको छ, बेस गरी कराइदिएको छ। हेर्नुहोस्, मान्छे घरमा बिरामी हुन्छ, बेस गरी कराएर चाहिँ उ गरेको छ। त्यो होइन, बरु हप्ताको 2 दिन भनिदिने, यति समयभित्र भनिदिने, मान्छेले चाहिँ घरबेटीहरूले आफैले कबाडी बाहिर ल्याएर राखिदिन्छ। हेर्नुहोस्, र चाहिँ उचित मूल्यमा बेच्छ। त्यस कारणले गर्दाखेरि अब यसरी यिनीहरूले न्यु खोज्दै गयो भने चाहिँ यिनीहरूको चाहिँ पुरै विस्थापित गरेर चाहिँ महानगरपालिकाले उठाउने काम गर्नुपर्छ। त्यो भयो भने हेरौँ न के हुँदो रहेछ, कति दिन आन्दोलन गर्दा रहेछन्।
तर उनले छिराजु इक्जाम्पल त के दिएका छ भन्दा बालेन शाहले सिकाएको हो, फोहोरहरू मुखको मान्छेको मन्त्रीको मुखैमा र फालिदिने अथवा घरमा फाल्ने, सडक विभागमा फाल्ने उहाँले सिकाएको हो। अब यसरी अव्यवस्थित पार्ने हो, कबाडी व्यवसायलाई मतलब नगर्ने हो र प्रहरीद्वारा दमन गर्ने हो भनेदेखि बालेन शाहको घरदेखि महानगरको कार्यालयमा राख्नु भने त उनले यो दिए नि त।
अहिले त्यो त प्रभु शाह र अमरेश कुमार सिंह दैलोमा लगेर आज खनाइदियो भइहाल्यो नि। उनीहरूले रहेछ अँगालो हालेको कबाडीवालालाई।
उनीहरूले किन खान्?
हेर्नुहोस्, अब हामी त भोलिबाट बेच्दैनौँ कबाडी, महानगरपालिकालाई दिन्छौँ नि हामी बरु। हेर्नुहोस्, महानगरपालिकाले उठाओस्, महानगरपालिकाले दिन्छौँ। अनि कुन थुप्रो लगाएर खनाउँदो रहेछ त्यहाँ खनाओस्। हेर्नुहोस्, कहाँ कसले दिन्छ र खनाउने लगाएर। यदि भोलि जनता, काठमाडौँका जनताहरू एक भएर मैले आह्वान गराए जस्तै सबैले ल कबाडीवालालाई समय नदिने भन्यो भने के हुन्छ? हेर्नुहोस्, बालेन शाहले आह्वान गऱ्यो भने त हुन्छ यो। फेरि बालेन शाहले आह्वान गराउनु यो कुरा, तपाईँहरूको घरमा भएका कबाडीहरू, खाली सिसी, पुराना कागज चाहिँ तपाईँको चाहिँ फलाम सलाम टुक्रा टाक्री सब महानगरपालिकाले किनिदिन्छ। तपाईँले आज जतिमा किन्नु भएको छ त्यसको 2 गुणा मूल्यमा किनिदिन्छ भने के गर्नुहुन्छ तपाईँ? हेर्नुहोस्, खाली सिसी 1 रुपियाँमा चाहिँ तपाईँको उसले किन्छ, महानगरपालिकाले 3 रुपियाँ दिन्छ भने के हुन्छ? हेर्नुहोस्, यिनीहरूले त 9-10 रुपियाँ बेच्दो रहेछ होइन। यसरी नै महानगरपालिकाले उठाइदियो भने यिनीहरूको रोजीरोटी खोसिन्छ खोसिँदैन। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त यी कबाडीवालाहरूमध्ये अधिकांश भारतीयहरू छन्, केही मात्रै नेपाली छ, केही मात्रै नेपाली छ, सबै मोतिहारीतिरका छन्, पारीतिरका चाहिँ बिहारका छन्, हेर्नुहोस् सीतामढीतिरका छन्। त्यस कारणले गर्दाखेरि यो सबै के हो उकासेको के हो भन्दा अमरेश र प्रभु शाहले उकासेको नेपालभित्रका कबाडीवाला होइन, नेपाल बाहिरबाट यहाँ आएका कबाडीवाला हो। जोसँग त्यो कबाडीवालाको समिति छ, त्यसको समितिसँग यिनीहरू पैसा खान्छन् होला क्या, त्यस पछाडि बोल्न थाले।
हो,
हेर्नुहोस्, होइन भने त्यसै बोल्छन्।
जेमा पनि खान्छन् पैसा, कबाडीदेखि सबैमा खान्छन्।
ए कबाडीको मालिकहरू हेर्नु न कति अरबपति भएको छ। हेर्नुहोस्, यो कबाडी उठाउनेका मुख्य ठेकदार मालिकहरू धेरै अरबपति छ, धेरै अरबपति। हेर्नुहोस्,
यहाँ त खाना नपुगेर यो अवस्था भएको होला भन्ने जनता छ नि त भान्ता,
हो तल्लो तहको चाहिँ खाना नपुगेरै हो, जो साइकलमा उठाउन हिँड्छन्, बिजोग अवस्थै हो उनीहरूको चाहिँ।
साँच्चै नै बिजोको अवस्था देखिन्छ।
साइकलमा दैनिक रूपमा उठाउँदै हिँडेको त त्यही पनि उनीहरूले पनि महिनाको 50,000 त कमाइहाल्छन्। चनाचटपट बेच्नेले नि, कबाडी उठाउनेले पनि यो चाहिँ पानीपुरी बेच्नेले नि महिनाको 50,000 मजाले कमाउँछ, कपाल काट्नेले त त्योभन्दा बढी कमाउँछ। हेर्नुहोस् त्यो परिस्थिति हुन्छ। अनि त्यो कलेक्सन गरेको जो ठेकदार हुन्छ नि, यिनीहरू 30-40 जना 50 जनाले एकै ठाउँमा गएर कलेक्सन गर्छन् के, त्यो उठाउने ठेकदारहरू फेरि त्यसको पनि अर्को ठेकदार अर्को ठेकदार गर्दै गर्दै तिनीहरू चाहिँ सबै अरबपति छन्। हेर्नुहोस्, करोडपति अरबपति छन्। त्यहाँ पनि के भएको छ भन्दा त्यो साइकल लिएर घुम्ने चाहिँ त्यहाँ पनि चुसिएको छ। हेर्नुहोस्, त्यो मालिकहरू चाहिँ तपाईँको त्यहाँ पनि मटाएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ बालेन शाहप्रति लक्षित गरेर जे जसरी कबाडीहरूले आन्दोलन गरे, यो कबाडीवालाहरूकै निमित्त प्रति उत्पादक हुन्छ। भोलि बालेन शाहको स्ट्याटस आएर अबको कबाडी चाहिँ सबै हामी उठाउँछौँ, महानगरपालिकाले उठाउँछ भन्ने बित्तिकै यिनीहरूको चाहिँ मुखमा माड लाग्दैन। हेर्नुहोस्,
त्यो हुनसक्छ बालन शाह देशमा छैन होला सायद, आए अथवा के ब्राजिलतिर हुने
अब त्यो होइन, यो उनले भन्न सक्छन्। अब हेर्नुहोस्, उनलाई पनि लाग्न सक्छ, किन भन्दा यत्रो यसरी आन्दोलनमा आइसके पछाडि
हो। उनी यहाँ नहुँदा हिँड्ने बित्तिकै न्यु रोडमा पनि रेलिङ भाँचियो भन्ने कुरा आयो।
हो। ल म त होइन, न्यु रोडको रेलिङ त म आफैले गरेर हेरेर आइन्छु, भाँचेकै छ, भाँचेकै छ मेरै आँखाले देखेँ।
अहिले यो कुरा उठ्यो, के के भइरहेको छ? भाँचेकै छ होइन त? भाँचेको भने देखेँ प्रत्यक्षदर्शीले भने
हेर्नुहोस्, विशाल बजारबाट थोरै अगाडि जानुहोस् तपाईँ, त्यहाँ भाँचिएकै छ न्यु रोडको रेलिङ त। हेर्नुहोस्, अब यहाँ पनि कबड्डीवालाहरूको त्यत्रो आन्दोलन गरे। हेर्नुहोस्, त्यहाँ के भनिएको थियो भन्दा यिनीहरूलाई पनि सीमित समय दिएको थियो क्या। हेर्नुहोस्, 15 दिन 20 दिनको समय दिएर तपाईँहरू यहाँबाट उठाउनुहोस् है, अन्त कतै व्यवस्थापन गर्नुहोस् भन्दाखेरि उहाँहरूलाई चाहिँ यो किसिमको चाहिँ आन्दोलन गर्ने परिस्थिति कसले सिर्जना गर्ने, कसले उचाल्यो भन्दा यो सबै चाहिँ तपाईँको के छ भन्दा यो पार्टीका नेताहरूले उचालेका छन्। हेर्नुहोस्, उता त्यो रेलिङ भाँच्ने पनि पार्टीकै हो, यो कबाडीको नाममा चाहिँ तपाईँको चाहिँ आन्दोलन गराउनु पनि यो पार्टीकै हो। हेर्नुहोस्, यो सबैको उद्देश्य भनेको चाहिँ बालेन शाहलाई असफल बनाउनु नै हो। फेरि बालेन शाहलाई असफल बनाउने उद्देश्यका साथ यो काम भएको
पार्टीले गर्छ यहाँ। यो सुकुम्बासीदेखि हेरौँ न, बालेन शाहले गरेको
हो। त्यस कारणले गर्दा अमरेश कुमार सिंहले आज जे भने, माननीय अमरेश कुमार सिंहले त्यो उनले आफ्नो पतनको बाटो रोजे, आजैबाट उनको पतनको बाटो सुरु भयो।
बालेनलाई छोयो त्यो खरानी पनि यहाँ आइरहेको हुन्छ।
ए बालेनलाई जसले जिस्कायो, बालेनलाई जिस्काउनेको चाहिँ तपाईँको हालत के हुन्छ, अरिङ्गालाई जिस्कायो भने के हुन्छ, त्यसले चिल्यो भने के हुन्छ, सक्यो, त्यसो राजनीतिक भविष्य समाप्त हुन्छ, भस्मै हुन्छ क्या। बालेनलाई जसले छोयो त्यो भस्म भयो।
तर उनी त स्वतन्त्र,
ओलीले सकेन, ओलीले सकेनन्, पछि ओलीले सकेनन् त्यत्रो दलको नेताले पछि पछि के भन्न थाले भन्दा मैले फलानु व्यक्तिको त नामै ल्याएको छैन, त्यो दिनैभरि मैले त्यो व्यक्तिको चर्चै गरेको छैन, तपाईँहरूले चाहिँ विषय प्रसङ्ग कहाँ लानुभयो होइन भनेर समेत उनले त भन्नु पर्यो भन्दा अनि अमरेश कुमार सिंह को बालेनको नामै लिएर बालेनको घरमा लगेर कबाडी खनाइदेऊ भन्ने अमरेश कुमार सिंहको हैसियत के हो?
ऊ स्वतन्त्र व्यक्ति हुन् एकजना युवाहरूलाई उठा भने
त्यस कारणले गर्दाखेरि उनले आफ्नो राजनीतिक जीवन अब समाप्त गरे, राजनीतिक जीवन पनि समाप्त गरे।
होइन एक हिसाबले त उनी वास्तवमा चर्चामै आउनलाई यसो गरी जुन कुरा पनि टुङ्गोमा नपुर्याउने मान्छे हुन् सायद एनसेल प्रकरणदेखि लिएर अरू कुरा इक्जाम्पल हेर्दाखेरि इतिहासमा
होइन उहाँको होइन, उहाँले संसद भवनमा अर्धनग्न हुनुभयो, त्यसको औचित्य रहेन।
हुनुभयो।
हेर्नुहोस्, त्यस पछाडि पापा की परी भन्नुभयो, के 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 एनसेल प्रकरणमा फलानुले यति खायो फलानुले यति खायो भनेर भन्नुभयो, राष्ट्रिय भोजुका कुराहरू गर्नुभयो, महारानीहरूको बिबिकी छ भन्नुभयो होइन। त्यति मात्र होइन, एक काठमाडौँमा चाहिँ तपाईँको दुई घर एउटा नेताको पैसा छ, दुई घर 2 खरब जति, दुई घर रे एक एक अरब दरले दुई घर पैसा छ भन्नुभयो, त्यो कहाँ गयो रातारात सार्यो रे।
हो घरैमा
अब यस्तो के हो भन्दा राज्य छ भने यो मान्छेलाई अनुसन्धान गर्नुपर्छ। अब हेर्नुहोस्, यसरी चाहिँ बोल्दै हिँड्न पाइँदैन नि। म देखाइदिन्छु भने त्यो चाहिँ प्रचण्डहरूको रेकर्ड पनि देखाउन त्यो देखाए, समाजवादीको चाहिँ तपाईँको बैठकका कुराहरूसँग जोडिएको कुरा पो ल्याए। हेर्नुहोस् त, त्यो चाहिँ आफै थाङ्नु भयो, थाङ्नु त्यति बेला थाङ्नु भयो भने अमरेश कुमार सिंह।
एकदम तपाईँले जिउँदो छोरो भनेर सल्युट भने तपाईँ नै होइन
हेर्नुहोस्, है तेरिका त्यो परिस्थिति त्यो छुट्टै थियो त्यति बेला।
होइन।
हेर्नुहोस्, पछि जो आफै चाहिँ थाङ्नु हुँदै गयो नि, त्यसपछि हामीले छोडिदिइहाल्यौँ नि। अनि देखाउँछु भने दुईवटा मोबाइल बोकेर हिँड्दा रहेछन्, मै गएँ नि उहाँको चाहिँ कार्यालयमा, त्यो तपाईँको स्वतन्त्रको हैसियतले चाहिँ सिंहदरबारभित्र एउटा कार्यालय छ उहाँको, त्यहाँ मै गएँ 3-4 चोटि होइन, गएर सोधेँ पनि छ तपाईँसँग भन्दा छ भन्नुभयो।
हो, त्यहाँ मिडियाको लाइन लाग्थ्यो रे,
हेर्नुहोस् होइन, तर लास्टमा त के छ के छ हेर्नुहोस्, उनलाई पत्तो रहन्छ।
सबैलाई छ भनेर विश्वास पार्नु भने।
त्यस कारणले गर्दाखेरि त्यो सबै के रहेछ भन्दा बार्गेनिङ रहेछ। अनि पछि पो थाहा भयो, अनि चाहिँ बालुवाटारतिरबाट केही सूचनाहरू आएपछि उनले त्यो स्कर्पियो पुरानो भएको कारणले गर्दाखेरि प्रचण्डसँग नयाँ स्कर्पियो मागेका रहेछन्, अनि पकेट खर्च भनेर 10 लाख मागेको अरे, अनि एउटा नयाँ आइफोन कति कति 12 ए 14 15 कति प्रो म्याक्स त्यो माग्यो भनेर आयो नि पछि कुरो होइन त। अनि त्यस पछाडि त्यो मागिरहेपछि झन्झट लाएर गङ्गा दाहालले ब्लक हानिदिनु भएछ उहाँको नम्बर, त्यस पछाडि पो उहाँ बौलाउनु भएको रहेछ। नम्बर ब्लक हाने पछाडि पो बौला भनेर कुरा आयो है त्यति बेला। अनि त्यसपछि हामीले पत्याउनै छोडिदियो, तेरि यस्तो थाङ्नुलाई पनि बोकेर हिँड्ने छ भनेर। अब त्यो कस्तो छ भने हामीलाई पनि गाह्रो छ क्या। अब एउटा आउँछ हो कि जस्तो गर्छ बोकिदियो, हेर्नुहोस्।
हो कि क्या हो?
अर्को आउँछ हो कि जस्तो गर्छ बोक्यो, अर्को आउँछ हो कि जस्तो गर्यो बोक्यो, लास्टमा सब थाङ्नु भएर जान्छ क्या। हेर्नु, अनि सब थाङ्नु भएर जान्छ।
यही भन्नुहुन्छ डाक्टर केसी पनि।
अनि त्यही भएर अब बोक्न पनि चाहिँ तपाईँको चाहिँ विचार गरेर बोक्नु पर्ने भयो। हर्क साम्पाङलाई कति बोकियो हेर्नुहोस् त, उहाँ पछि त थाङ्नु भएर गएन। बेलुका आउँछ के गीत गाएदेखि त्यस्तै गिटार बजाइहाल्ने, हेर्नुहोस् स्ट्याटस लेखे लेखे गर्ने, काम नगरेको होइन क्या, काम गरेको हो। तर त्यो तिनवटा मोबाइलको साटो उनलाई एउटा मात्र मोबाइल दिने हो र त्यो मोबाइल पनि सीमित दिनको 2 घन्टा मात्र चलाउनु दिने हो भने हर्क साम्पाङ my dear मान्छे हो क्या। अनि बेलुका त्यो गिटार मात्रै खोजिदिने हो भने र त्यो ग्रिन टी चाहिँ तपाईँको व्यवस्थापन गरिदिए राम्ररी गरिदिने हो भने त्यो राम्रो हुने हो। तर अब त्यो ग्रिन टी बनाएको छ, गिटार बनाएको छ, यहाँ चाहिँ तपाईँ तिनवटा मोबाइलबाट भटभट स्ट्याटस आउँछ हेर्नुहोस् पालै पालो, हेर्नुहोस् है। त्यस पछाडि उनी पनि थाङ्नु भएर गए। अब बोक्यामध्ये दुईजना चाहिँ अझै चाहिँ तपाईँको चाहिँ बोक्न लायकै देखिन्छ, उनीहरू भनेको बालन र रवि लामिछाने हो। हेर्नुहोस् अब अमरेश कुमारै चाहिँ आजबाट चाहिँ स्पतन भए, हेर्नुहोस् है। अब त्यस कारणले गर्दाखेरि अब बोक्दा पनि विचार पुर्याएर बोक्नु पर्ने रहेछ। अब बोक्यो बोक्यो खाँदैमा फोहोर गरेर हिँडिदिन्छ ल हेर्नुहोस्। अनि हामीलाई अब त्यहाँ लेखिहाल्छ तल, हेर्नुहोस् हामीलाई लेख्छ क्या तल, त हिजो बोके होइन भनेर तल लेखिदिइहाल्छ फेरि। अब होइन पनि कसरी भन्नु, हो बोकेकै हो। हेर्नुहोस् ऊ ज्ञानबहादुर शाहीलाई पनि त बोकियो त पहिला, बोकियो होइन त।
एकदम।
अब पछि गएपछि सुमनाको स्कर्ट भन्न थाल्यो, सुमनाको प्यान्ट टाइट प्यान्ट वाउ गर्न थाल्यो, त्यस पछाडि त ल हेर्नुहोस् त। तर हिजो चाहिँ राम्रो कुरा गरे।